यो मेरो पछाडि एउटा घर बनिरहेछ, भवन ठुलो देखिराख्नु भएको छ। यो 15 बेडको अस्पताल के तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले देशैभरि हरेक पालिकामा एउटा 15 बेडको अस्पताल बनाउने घोषणा जुन गरे नि, त्यति बेला नै परेको बजेट हो यो। र त्यति बेला पनि यहाँ पार्टी एउटै थियो, कम्युनिस्ट पार्टी फुटेको थिएन। र यो 15 बेडको अस्पताल यहाँ प्रस्तावित गरिएर यहाँ बनाउन निर्माण गर्न सुरु भयो। यो भएको पनि 5 वर्षभन्दा अधिक भयो। अरू पालिकाहरूमा, कतिपय पालिकाहरूमा भवन निर्माण भएर तयार भइसक्यो, अस्पताल सञ्चालनमा आइसक्यो। तर यहाँ घोषणा गर्ने प्रधानमन्त्री केपी शर्मा ओली र यो भवन जहाँ बनिरहेछ यसकै ठ्याक्कै अगाडि स्थायी समिति सदस्य लीलानाथ श्रेष्ठको घर छ, जो यहाँका सांसद पनि हुन्। उनकै भाइ यहाँ मेयर पनि छन्, श्याम श्रेष्ठ। तर यो भवन बनाउन सुरु गरिएको 5 वर्ष ठेक्का लागेको भइसक्यो है। यो 2 वर्ष अगाडि नै बनिसक्नुपर्ने, अहिले भर्खर अब फेरि यो दोस्रो तलाको निर्माण कार्य सुरु हुँदैछ, अहिलेसम्म बनेको छैन। यो जनताको स्वास्थ्यप्रति गरिएको यो पनि एउटा खेलवाडको ढिलो गर्ने, निर्माण कार्य पछाडि धकेल्दै जाने, धकेल्दै जाने, धकेल्दै जाने यो अवस्था छ यसको। हेर्नु, यो 2078मा ठेक्का लागेको हो र 2079सम्म यो 15 बेडको यो अस्पतालको भवन निर्माण कार्य पुरा हुने सम्झौता थियो। रविना ओम गणेश सप्तरीको निर्माण कम्पनीले यसको ठेक्का लिएको हो र 2.75 करोड लगभगमा यो भवन ठेक्का लिएको छ। कम्पनीले काम सुरु गर्न खोज्यो, तर यहाँ जग्गा दाताहरूले जुन जग्गा प्रस्तावित गर्नुभएको थियो त्यो जग्गामा विवाद सुरु भयो। कसैले पूर्व देखाउने, कसैले पश्चिम देखाउने, कसैले उत्तर देखाउने, कसैले दक्षिण देखाउने। जग्गा छुट्याइदेऊ न, हामी भवन बनाउन सुरु गर्छौँ भन्दा भन्दै 3 वर्ष बित्यो, जग्गाकै विवाद मिलाउन सकेन। अब यहाँका सांसद लीलानाथ श्रेष्ठ र यहाँको मेयर, खास गरी यहाँका सांसद लीलानाथ श्रेष्ठलाई जिद थियो कि यो 15 बेडको अस्पताल मेरै घर अगाडि बन्नुपर्छ। उनले यहीँका स्थानीयलाई एकजनालाई जग्गादातालाई जग्गा पनि दिलाए। त्यो सराहनीय पक्ष छ, सराहनीय पक्षलाई सराहनीय पक्ष भन्नुपर्छ। तर जग्गादाताहरूको बिचमा जग्गा छुट्याएर दिने विवाद भयो, जसको कारणले 3 वर्ष यो भवन बन्न विलम्ब भयो र जेन तेन पछि यो भवन बन्न सुरु भयो र यो 2 तला बनिसक्नुपर्ने हो। र त्यसपछि 2 तला बनेर माथि चाहिँ भर्याङ र लिफ्टको लागि ठाउँ छ र अहिलेसम्म एक तला पनि पुरा तयार भएको छैन। अहिले निर्माण कार्य चलिरहेको छ। त्यसपछि पनि जग्गा जब पाए निर्माण कम्पनीले, त्यसपछि पनि रनिङ बिल निकाल्नलाई समस्या। ठेकदार भन्छ है, कुन ठाउँमा आएर फसेँ म, निर्माण कम्पनी धुर्क रुएको छ। काम गरिसक्यो, जब रनिङ बिल पेस गर्यो, यति अब काम गर्यो, यसको भुक्तानी दिनु, त्यो भुक्तानी लिनलाई 2 महिना 3 महिना कुद्नुपर्छ, हत्ते हाल्नुपर्छ, धुर्क रुनुपर्छ, बल्ल बल्ल अनि बिल पेमेन्ट पाइन्छ, फेरि काम ढिलो भइहाल्छ। त्यसो हुँदा हुँदै यो अहिले यो 82 सकिन लाग्यो, 2082 सकिन लाग्यो र अब यो 83 सकिँदा पनि पुरा हुन्छ भन्ने जस्तो देखिँदैन। अर्को नयाँ विवाद खडा भएको छ फेरि यहाँ, हामी देखाउँछौँ, हेर्नुहोस्। गर्दा गर्दै मैले यो कुनामा ल्याएको छु यहाँहरूलाई। यहाँ हेर्नुहोस्, एउटा मसी लागेको देख्नुहुन्छ। यो जग्गादाताले लगाइदिएको चिनो हो। अब जग्गादाता के भन्दैछन् भने योदेखि यता नबढ्नु, यहाँदेखि यता मात्रै रहनु। अब यहाँदेखि यदि यता मात्रै अस्पताल रहने हो भने यो मसीलाई देखाएर यो भवन देखाइदिनुहोस् त, हेर्नुहोस् त, यो सिधा यो भवनदेखि मात्रै अगाडि 5-7 फिट जमिन रहन्छ। अनि यो भवन बनिसकेपछि अगाडि थोरै जग्गा नरहने हो भने यो देखाइदिनुहोस् त कम्पाउन्ड। सुरुमा दिँदाखेरि यो पुरै कम्पाउन्ड समेत दिने भनेर गरिएको थियो अरे यो कम्पाउन्ड। अनि यो अस्पताल यहाँ बनिसकेपछि यो कम्पाउन्ड चाहिँ नरहने हो र यो देखाउनु त, यो चिनो मात्रै, यो चिनोदेखि यता उत्तर मात्रै रहने हो भने त यो भवनको त मुखै छेकिन्छ यो अस्पतालको। अनि यो कसरी अस्पताल सञ्चालन हुन्छ? अब यहाँ फेरि नयाँ समस्या आएको छ, नयाँ विवाद आएको छ। यहाँ चिनो लगाइदिएछन्, यहाँ जग्गादाताले यो मसी लगाइदिएछ, यहाँदेखि यता नबढ्नु भनेर। यहाँदेखि यता नबढ्नु भनेको यो कम्पाउन्डको जग्गा चाहिँ खोसिनु हो र यो कम्पाउन्डको जग्गा खोसियो भने यो भवनमा पस्ने कहाँबाट? सडक पनि सँग पनि विच्छेद हुन्छ। अनि यो कम्पाउन्डमा छिर्नै नपाउने हो भने गाडी कहाँ राख्ने, एम्बुलेन्स कहाँ राख्ने, बिरामीहरू कहाँ उभिने, बिरामीका कुरुवाहरू केही पनि रहँदैनन् यहाँ। यो फेरि नयाँ विवाद सिर्जना भएको छ। यद्यपि अहिले यो भवन त बनिरहेछ, बन्नलाई निर्माण कार्य सुरु छ, तर अब यहाँ देखाउनुहोस् त, यो चिनो लगाए अनुसार त्यो जग्गादाताले चिनो लगाएको यो सिधा हो। अब यहाँदेखि यता मात्रै यो अस्पतालको जमिन रहनेछ र यो भवन रहनेछ। यतापट्टि देखाइदिनुहोस् त, यतापट्टि यति मात्रै यो चिनो सिधा यति मात्रै रहनेछ। यतापट्टिको यो कम्पाउन्डको लागि प्रस्तावित जमिन यो खोसिनेछ। यतापट्टि देखाइदिनुहोस्, यो जग्गा चाहिँ खोसिनेछ। अब यहाँ फेरि नयाँ सङ्कट उत्पन्न भएको छ र जेनतेन अहिले निर्माण कार्य त भइरहेको छ, तर यो कहिले पुरा हुन्छ थाहा छैन। सबैभन्दा ठेकेदारले बताएको चाहिँ के भने रनिङ बिल निकाल्नको लागि यति समस्या छ, हरेक पटक बिल पेस गर्दा नजराना चढाउनुपर्छ। हरेक पटक बिल पेस गर्दाखेरि रनिङ बिल निकाल्दाखेरि र नजराना चढाउनुपर्छ र 2-4 महिना लम्ब्याइदिन्छ। अनि यसले गर्दाखेरि ठेकेदार हत्तु भएको छ, दिकदार भएको छ र जेनतेन उनी कस्तो ठाउँमा फसे भनेर काम पुरा गर्दैछन्। हामीले थाहा पाएको इन्फर्मेसन यति हो।